नमस्कार, हाम्रो एजुकेसन च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। अब हाम्रो एजुकेसन च्यानलमा आजको विषयवस्तु छ शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 सम्बन्धी जानकारी ल्याएर आएको छौँ, जसले गर्दा यस्ता विविध विषयवस्तुहरू ल्याएर आउनको लागि थप ऊर्जा प्रदान गर्नेछ। हाम्रो एजुकेसन च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला, जसले गर्दा तपाईहरुको एउटा सब्सक्राइब र लाइकले मलाई नयाँ नयाँ विषयवस्तुहरू ल्याउन थप ऊर्जा प्रदान गर्नेछ। धन्यवाद। अब विषयवस्तुतिर लागौँ। अब शिक्षक मेन्टरिङ भन्नाले के बुझिन्छ? शिक्षक मेन्टरिङलाई कसरी परिभाषित गरेको छ त? शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 ले दक्ष अनुभवी मेन्टर शिक्षकले निश्चित समयावधिमा नवप्रवेशी शिक्षकलाई कक्षाकोठामा आधारित पेसागत सहायता प्रदान गर्ने प्रक्रियालाई शिक्षक मेन्टरिङ भनेको छ। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि कहिले स्वीकृत गर्यो त? अब विक्रम सम्वत 2080 6/12 मा मन्त्रालयको निर्णयअनुसार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्णयअनुसार यसलाई स्वीकृत भएको छ। अनि मेन्टर भन्नाले के बुझिन्छ? मेन्टर भन्नाले नवप्रवेशी शिक्षकलाई पेसागत सहायता प्रदान गर्ने तालिम प्राप्त दक्ष तथा अनुभवी शिक्षक बुझिन्छ, शिक्षक भनी बुझिन्छ। अब शिक्षक मेन्टर कार्यक्रमको उद्देश्य कुन हो? चारवटा उद्देश्य रहेको छन्। शिक्षक मेन्टर कार्यक्रमको उद्देश्य आधारभूत शैक्षणिक सिपहरूमा दक्षता हासिल गराउने, विद्यालयमा आधारित टिपिडी सहायता उपलब्ध गराउने, कक्षाकोठाको शिक्षण सिकाइमा सुधार ल्याउने, अनि त्यसपछि विद्यालयमा सिकाइ संस्कृतिको विकासमा सहयोग पुर्याउने, चारवटा उद्देश्य रहेका छन्। अब मेन्टरिङ गर्न कति वर्षको शिक्षण अनुभव चाहिन्छ? मेन्टरिङ गर्न, शिक्षकलाई मेन्टरिङ गर्न कति वर्षको शिक्षण अनुभव चाहिन्छ त? 7 वर्षको। अनि शिक्षक मेन्टरिङबाट कुन सहायक सक्षमताको विकास हुन्छ? चारवटा सक्षमता तोकेको छ। शिक्षक मेन्टरिङबाट चारवटा सक्षमता निर्धारण भएको छ। यसमा पाठ्ययोजना निर्माण र सिकाइमा सक्षमता व्यवस्थापन गर्न, अनि त्यसपछि सकारात्मक अपेक्षा र सिकाइमा सहयोगी वातावरण निर्माण गर्न, अनि त्यसपछि त्यो सँगसँगै अनि विद्यार्थीमा सिकाइ क्रियाकलापमा व्यस्त राख्ने तथा प्रभावकारी शिक्षण पद्धति अवलम्बन गर्ने, त्यसपछि सिकाइको मूल्याङ्कन गर्ने, सिकाइसकेपछि कति प्राप्ति भयो त मूल्याङ्कन गर्ने कुराहरू पनि पर्दछन्। अब यो सँगसँगै अर्को विषयवस्तुहरू जस्तै यहाँ हेर्नुहोस्। अब त्यसपछि अर्को विषयवस्तु, अरू थप विषयवस्तु छ के भनेपछि मेन्टरिङ शिक्षक मेन्टरिङ कति अवधिको हुन्छ? 6 महिना वा 22 हप्ता, कम्तीमा 35 घन्टाको सक्रिय सहयोग। मेन्टरको क्षमता विकास तालिम कति दिनको हुन्छ? 5 दिन। 5 दिन। कति प्रकारका मेन्टरको व्यवस्था गरिएको छ? 3, प्राज्ञिक मेन्टर, फिल्ड मेन्टर र मेन्टर गरेर। अनि प्राज्ञिक मेन्टरको छनौट कसले गर्दछ? सङ्घले गर्छ, सिइएचआरडीले गर्छ, सङ्घले। अनि त्यसपछि फिल्ड मेन्टरको छनौट कसले गर्छ? प्रदेशले गर्छ। फिल्ड मेन्टरको छनौट प्रदेशले गर्छ। अनि प्राज्ञिक मेन्टरमा कसलाई नियुक्त गरिन्छ? विश्वविद्यालयका प्राध्यापकहरूलाई। प्राज्ञिक मेन्टरमा विश्वविद्यालयका प्राध्यापकहरूलाई। अनि फिल्ड मेन्टरमा कसलाई नियुक्त गरिन्छ? क्याम्पसका प्रधानाध्यापक अनि शिक्षा तालिम केन्द्रका प्रशिक्षक शिक्षक। अनि फिल्ड मेन्टरको छनौट कसले गर्दछ? शिक्षा तालिम केन्द्रले। शिक्षा तालिम केन्द्रले। फिल्ड मेन्टरको छनौट कसले गर्छ? शिक्षा तालिम केन्द्रले। अब यो सँगै अन्य एउटा नयाँ जानकारी थप यसैमा प्रस्तुत गर्न, एउटा असल शिक्षकले विद्यार्थीको प्रकृति जान्नै पर्छ भनेर कसले भनेको हुन्? कुनले?
प्लेटोले भनेको हुन्, एउटा असल शिक्षकले विद्यार्थीको प्रकृति जान्नै पर्छ। प्लेटोले। बालक एउटा पुस्तक हो जसको प्रत्येक पाना शिक्षकले पढ्नुपर्छ। रुसोले भनेका छन् यो बालक एउटा पुस्तक हो जसको प्रत्येक पाना शिक्षकले पढ्नुपर्छ, रुसो। अनि शिक्षक एउटा मैनबत्ती जस्तै हुन्, शिक्षक एउटा मैनबत्ती जस्तै हुन् जो आफू बलि अरूलाई उज्यालो दिन्छन्। रुफिलनले भनेका छन्, एउटा असल दार्शनिक एउटा असल शिक्षक हुन्छ, एउटा असल दार्शनिक एउटा असल शिक्षक हुन्छ। सुकरातले भनेको छन्, एउटा असल दार्शनिक एउटा असल शिक्षक हुन्छ, सुकरातले भनेको छ। अब यति भइसकेपछि हामी आजको विषयवस्तु यहाँ प्रस्तुत गर्दै बाँकी विषयवस्तु अन्य भिडियोमा ल्याउने बाचा साथ बिदा हुन्छौँ। सम्पूर्णमा नमस्कार, सबैको दिन जय होस्, धन्यवाद।